नायिका एलिना रायमाझीबाट जान चाहन्छु। अहिले भर्खरै ट्रेन्डिङ नम्बर, युट्युबको ट्रेन्डिङ नम्बर 2 मा परेको गीत छ मकैबारी गरेम गरेम हरियो काँक्रो दरेम दरेम।
गऱ्यौँ गऱ्यौँ होइन हौ, दर्याम दर्याम
अहिले भर्खरै युट्युब ट्रेन्डिङमा परेको गीत छ मकैबारी दरेम दरेम हरियो काँक्रो करेम करेम।
हरियो काँक्रो करेम करेम।
अनि तपाईँ आज हरियो काँक्रो पनि ल्याउनु भएको छैन, हरियो मकै पनि ल्याउनु भएको छैन,
त्यो त म आउँदैछु भनिसकेपछि हजुरले म्यानेज गर्नुपर्ने कुरा हो र। अनि अहिले यहाँ इन्टरभ्यू गरेको कि हजुर मिटिङ बसेको?
भनिदिनुहोस् त।
यो यस्तो गऱ्यो भने झगडा चाहिँ हुन्छ होइन, यस्तो कुरो सोध्यो भने। हाम्रो चाहिँ अब मिल्ने साथीको चाहिँ झगडा हुन्छ नि यस्तो कुरोले। अब पछि आउने प्रोजेक्टहरूको कुरो अहिले सोध्ने त। अनि
अन्तर्वार्ता भनेकै तपाईँको विगतसँगै वर्तमानसँगै भविष्यको योजनाहरू पनि सोध्नु
एलिना रायमाझीलाई एलिना रायमाझी दोङ बनाउनुपर्छ भन्ने हिँडेको भने
त्यसो भन्दा त्यसको मतलब
के छ विचार?
कि मेरो यो मङ्गोलियनमा बिहा गरिदिने?
के भनेको
साँच्चै
एलिना रायमाझी दोङ
रियलमा
रियलमा के पछि थर थप्ने हो के?
कोसँग बिहा गर्ने त?
एलिना रायमाझी त आफ्नो थर भइहाल्यो होइन, लास्टमा राख्छ जसको पनि त्यहाँ चाहिँ दोङ ब्राकेटमा आउँछ कि।
अहिलेको चल्तीको नायिका हो, पक्कै पनि रिलेसनसिपमा होला।
म
मलाई थाहा छ।
आज खोल्दैन हामीलाई।
पाउँदै
ए तेरो मलाई थाहा हुँदैन भनेको, म त अरूको त्यो यसो अनुहार हेर्दै थाहा हुन्छ,
आमा अहिले पछि भन्छु म तपाईँलाई,
पछि होइन कि यो कुरो त। अनि
अहिले इन्टरभ्यू सकेपछि भन्छु। हजुर, म त एकदमै धेरै भाग्यमानी हो भन। अर्घाखाँचीको त्यो सानो गाउँमा जन्मेर आज दुनियाँले चिन्ने होइन, यत्रो दर्शकहरूले माया गर्ने मान्छे बनुला भनेर मैले कहिले पनि सोचेको थिइनँ। म त एकदमै भाग्यमानी हो भन। यो कुरामा एकदमै भगवान्लाई धन्यवाद दिन चाहन्छु, यस्तो बनाएर जन्माउन मलाई।
एलिना रायमाझी आज नायिका नबनेको भए के भन्थ्यो?
भन्नुहोस्, म त अब बन्न सक्थेँ कि नै थाहा भएन। जे होस् घरको मम्मीहरूको इच्छा चाहिँ आर्मी बनाउने थियो।
तपाईँ हाम्रो सोच र नयाँ खोज।
दर्शकवृन्द नमस्कार, म छेडुक तामाङ। यतिखेर तपाईँहरू विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत नौद न्युज र खोज मिडिया एकैसाथ हेरिरहनु भएको छ। हामीले विभिन्न समयमा कहिले कलाकार, कहिले व्यावसायिक व्यक्तित्व, कहिले राजनीतिक र कहिले सामाजिक व्यक्तित्वहरूलाई अतिथिको रूपमा निमन्त्रणा गरेर छलफल अनि बहस गर्दै आएका छौँ। यसै सिलसिलामा आजको श्रृङ्खलामा भने हामीसँग दुईजना एकदमै चर्चित अनुहार हुनुहुन्छ। यहाँ सबैजनाले देखिरहनु भएको, हेरिरहनु भएको अनुहार हुनुहुन्छ। तामाङ चलचित्र जगतका महानायक अमिर दोङ र नेपाली चलचित्रका नायिका एवं मोडल एलिना रायमाझी हुनुहुन्छ। उहाँहरू दुवैजनासँग आज हामी उहाँहरूको अभिनय क्षेत्रको यात्राको सँगै व्यक्तिगत जीवन सङ्घर्षको बारेमा पनि केही कुराकानी गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई कति पनि ढिला नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँ दुवैजनालाई।
नमस्ते,
हस्, thank you so much हजुरलाई। त्यसै गरेर यति बेला हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा नमस्ते। म एलिना रायमाझी।
म अमिर दोङ।
अब यो आजको अन्तर्संवादमा दुईजनाले पालै पालो मेरो पालो कहिले आउला, मलाई प्रश्न कहिले सोधौला भनेर कुर्ने भन्दा पनि दुवैजनाले एउटाले बोलिरहँदा अर्कोले क्रस गर्न पनि पाउनुहुन्छ, तपाईँ दुवैजना जिस्केर बोल्न पनि पाउनुहुन्छ है।
ओके,
मेरो पालो आउला भनेर कुरेर चाहिँ नबस्नु होइन। अब पहिला सुरुमा म हाम्रो महानायकज्यूसँग त धेरैचोटि कुरा गरिसकेको छु मैले। नायिका एलिना रायमाझीबाट जान चाहन्छु। अहिले भर्खरै ट्रेन्डिङ नम्बर, युट्युबको ट्रेन्डिङ नम्बर 2 मा परेको गीत छ मकैबारी गरेम गरेम हरियो काँक्रो दरेम दरेम।
गऱ्यौँ गऱ्यौँ होइन हौ, दर्याम दर्याम
अहिले भर्खरै युट्युब ट्रेन्डिङमा परेको गीत छ मकैबारी दरेम दरेम हरियो काँक्रो करेम करेम।
हरियो काँक्रो करेम करेम।
अनि तपाईँ आज हरियो काँक्रो पनि ल्याउनु भएको छैन, हरियो मकै पनि ल्याउनु भएको छैन।
त्यो त म आउँदैछु भनिसकेपछि हजुरले म्यानेज गर्नुपर्ने कुरा हो र। अनि
मकैबारी गरेम गरेम तपाईँको युट्युब ट्रेन्डिङमा परिरहेको छ दरेम दरेम, सरी युट्युबको ट्रेन्डिङ नम्बर 2 मा छ।
दर्याम दर्याम क्या, गऱ्यौँ गऱ्यौँ होइन। हजुर, हिजो अस्तिसम्म एकमा थियो, आज दुईमा छ।
तपाईँ आफैले अभिनय गर्नुभएको,
अब यो काम गर्ने, यो गीत गर्ने अब अवसर जुट्यो, काम गर्ने हो। दर्शकहरूले धेरै माया गरिदिनु भएको छ।
कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ युट्युबमा अहिले?
अब यो गीतको प्रतिक्रिया चाहिँ कस्तो आएको छ भन्दाखेरि एकदमै सबैले अब रमाइलोको हिसाबले ल्याइदिनु भएको छ होइन। अब यसमा त्यस्तो नराम्रो छँदा पनि छैन केही, हजुरहरूले गीत पनि सुन्नुभयो होला, भिडियो पनि हेर्नुभएको होला। त्यस्तो केही पनि नेगेटिभ त्यस्तो केही पनि छैन, मात्र एउटा रमाइलो फन्नी।
यो भन्न खोजेको चाहिँ के हो? यो मकैबारी दर्याम दर्याम हरियो काँक्रो कर्याम कर्याम भन्न खोजेको चाहिँ के हो यो गीतले खास?
सजिलो छ त, हरियो काँक्रो कर्याम कर्याम भनेको हरियो काँक्रो काम कम्ती खाएको, मकैबारी दराम दराम भनेको अब त्यसको चाहिँ धेरै छ होला।
हो,
जस्तो अब मकै छोडाएको पनि हुन्छ होइन। अब त्यस्तै मकैबारी दराम दराम भनिसकेपछि अब मकैबारी त्यो भर्खर भर्खर त्यो कलकलाउँदा मकैहरू जब खनेको पनि भयो, अनि बाँड्ने बेलामा त हुर्किने बेलामा त अनावश्यक मान्छेहरू गएर त्यो मारिदिएका हुन्छन् नि, मरेका हुन्छन् नि मकैहरू, त्यसलाई पनि भनिन्छ गाउँतिर, त्यस्तै नै हो।
त्यो खनेको बेलामा नि।
ए भनेपछि त्यो त्यत्तिकै गीतको लागि लय मिलाउन राखेको वर्ड होइन, त्यसको थुप्रै अर्थ त मिलिन्छ।
हजुर छ नि,
यता महानायकज्यूसँग जान चाहन्छु।
हजुर भन्नु।
बौद्ध नयाँ बस्ती जुन खालको भाइरलै भनौँ एक किसिमले, केही समय विवादास्पद पनि हो, त्यो गीतले गर्दाखेरि तपाईँ लामो समय सामाजिक सञ्जालमा विवादमा पनि पर्नुभयो।
हजुर
त्यो गीतको मोडलसँग आज पहिलोचोटि हामीसँग एउटै फ्रेममा इन्टरभ्यू लिइरहेको छ। त्यो गीत जो विवाद चल्यो त्यस पछाडि तपाईँले जुन खालको समस्याहरू खेप्नु पर्यो त्यसको बावजुद आज पहिलोचोटि होला फेरि हामीसँग अन्तर्वार्तामा जोडिनु।
पहिलोचोटि हो।
त्यसमा एलिनाजीको अभिनयसँग जोडेर चाहिँ कति कस्तो खालको प्रतिक्रिया छ?
एलिनाको उसमा त केही पनि आएन, एकदम तामाङ दर्शकहरू चाहिँ एकदम खुसी नै थियो। किनभने अब कतिपय हामी तामाङहरूले त त्यो लिपसिङ मिलाउन सक्दैन। मैले कति मोडलहरूसँग काम गरिसकेँ तामाङै, जुन मोडल हुन्छ नि बहिनीहरूसँग, तामाङ कुरा कुनैलाई आउँदै आउँदैन कि त्यो लिपसिङ मिलाउनु पनि कुनै कुनैलाई। तर एलिनाले त ठ्याक्कै आफूले गाएको जसरी मिलायो त, त्यो भनेको दुःख हो नि त। कलाकारले निभाउनु पर्ने दायित्व निभायो नि त। त्यो हिसाबले चाहिँ तामाङ जतिजनाले हेर्नुहुन्छ सबैले पनि अब बौद्ध नयाँ बस्ती टूमा आउनु पर्यो भन्नु छ भन्दा चाहिँ
व्यापक माग भइरहेछ, कहिले आउँछ?
व्यापकै छ छनु चाहिँ। अब चाँडै आउँछ, ट्र्याकहरू सबै रेडी भइसक्यो, दर्शक सामु चाँडै आउँछ।
त्यसमा फेरि एलिनाजीको रिइन्टरभ्यू गराउनुहुन्छ कि फेरि तपाईँको त हिरोनी फेरि रहने बानी छ फेरि?
यस्तो हुन्छ, फेरिरहने त होइन, अब कलाकार क्षेत्रमा लागेपछि त अब एउटैसँग खेलिरहँदा मान्छेले कुरो पनि काट्छ। हामी राम्रै भए पनि दाजुबहिनी मानव दाइ र बहिनी भए पनि यो क्षेत्रमा चाहिँ
भनेपछि बौद्ध नयाँ बस्ती 2मा एलिना रायमाझी आउँदैन भन्न खोज्नुभएको
होइन आउँदैन भन्न खोज्यो भने त्यो त आउनै बाँकी छ होइन, अहिले फिक्स गरेको हो कि नि त, होइन त?
भोलिको दिन मरेला बाँचेला कि कसलाई थाहा छ होइन, जे पनि हुनसक्छ।
अनि फ्याट्टै भयो भने एकजना
होइन? तपाईँको तयारी चाहिँ त्यो खालको छ कि छैन?
तयारी त छ नि, किन नहुनु होइन त?
खोइ त मलाई के थाहा।
अब के थाहा हुन्छ।
बौद्ध नयाँ बस्ती जेव जेव छामेरे जम लादोलो मोज मस्ती, यो गीतको वर्डहरूले पनि समाजमा थोरै नकारात्मक खालको सन्देश फैलायो भन्ने खालको कुरा आइरहेको छ।
होइन, त्यो बिल्कुल त्यो गलत हो। किनभने अब लाज कसरी मैले कहानीले घुमाएको छ, त्यस्तो गर्नु हुँदैन भनेर चाहिँ देखाउला हो, अनि मैले गर्नुपर्छ भनेर देखाउला हो र?
जे जति देखाउनु पर्ने अगाडि देखाइसक्यो अनि अन्तिममा एक टुक्रो भिडियोले सन्देशमूलक भनेर हुन्छ त।
त्यही त देखाउने नै एक टुक्रा देखाउने हो कि कहाँ सबै देखायो भन्दा नि।
तपाईँले अहिले भर्खरै नयाँ बस्ती 2को बौद्ध नयाँ बस्ती 2को कुरा गर्नुभयो, एलिनाजीको अभिनयमा पूर्ण सन्तुष्टि हुनु भएन हो?
छ, सन्तुष्टि छ म।
खुलेर 2मा एलिना रायमाझी नै आउँछ भनेर किन भन्न सक्नु?
होइन यस्तो हो नि त, अहिले त मिटिङ बस्दैछ हो क्या नि त, अस्ति भर्खर फोन गरेँ मैले।
कि उहाँको डिमान्ड अलिकति बेसी आयो
अहिले यहाँ इन्टरभ्यू गरेको कि हजुर मिटिङ बसेको?
यो यस्तो हो, यो यस्तो गरेर झगडा चाहिँ हुन्छ होइन, यस्तो कुरो सोध्यो भने हाम्रो चाहिँ अब मिल्ने साथीको चाहिँ झगडा हुन्छ नि यस्तो कुरोले।
भनिदिनुहोस् त।
अब पछि आउने प्रोजेक्टहरूको कुरो अहिले सोध्ने त अनि
अन्तर्वार्ता भनेकै तपाईँको विगतसँगै वर्तमानसँगै भविष्यको योजनाहरू पनि सोध्ने प्लेटफर्म हो कि यसरी
के होला जस्तो लाग्छ ल एलिनाले भन्नु त बौद्ध टूमा कहानी कस्तो छ?
कि तपाईँको माग डिमान्ड अलिकति बेसी भएर उहाँले त्यो फुलफिल गर्न नसकेको कारण पनि हुन्छ।
होइन, यस्तो त डिमान्डको कुरा त त्यो छुट्टै आफ्नो ठाउँमा छँदैछ होइन। मसँग अब खुसी नहुनेको भए पर त्यस्तो धेरै भनिकी भए पार उहाँहरूले पक्कै पनि बौद्ध नयाँ बस्तीमा पनि राख्नुहुन्न थियो होला। अनि अर्को कुरो अब बौद्ध नयाँ बस्ती टूमा त यस्तो छ, पक्कै पनि मेरो कामदेखि होइन, मेरो लगनशीलतादेखि उहाँहरू खुसी हुनुहुन्छ भने पक्कै पनि म हुनेछु। अनि कथाले माग्यो भने हुनेछु होइन। अब बौद्ध नयाँ बस्ती 1 र 2मा एउटै आर्टिस्ट चाहिन्छ भन्ने चाहिँ हुन्न। अब गीत कस्तो बनेको छ, गीतले के मागेको छ होइन, सबैभन्दा पहिला त अडियोतिर जानु पर्यो।
मागेछ भने पक्कै पनि हुनेछु होइन।
अनि
लास्टमा पहिलोपटक तामाङ गीत सङ्गीतको क्षेत्रमा अभिनय गर्नुभएको थियो, कतिको सन्तुष्टि मिल्यो त्यो पछाडि त्यो भिडियो पटक पटक आफूले हेरिरहँदा?
मेरो फर्स्ट गीत हो। एकदमै धेरै मलाई अब त्यो बौद्ध नयाँ बस्तीले तामाङ क्षेत्रमा होइन एकदम धेरै सामु चिनाउन पनि चिनायो होइन। मोडल एलिना रायमाझी पनि रहेछ है, हाम्रो तामाङ गीत खेलेछ भन्ने गरायो होइन। एकदमै खुसी छु। त्यो अवसरको लागि हाम्रो अमित सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगै यो टिममा जति हुनुहुन्थ्यो होइन, एलिनालाई राखौँ भन्दाखेरि हुन्छ भनेर जतिले पनि सहमति दिनुभयो उहाँहरूप्रति एकदमै आभारी छु। Thank you so much.
जुन गीत Digital बजारमा सार्वजनिक भयो त्यस पश्चात तपाईँको निर्देशकसँगै एउटै फ्रेममा अभिनय गर्ने महानायक अमिर दोङलाई चाहिँ सोधपुछको लागि प्रहरी प्रशासन बोलायो।
हजुर,
यदि त्यो ठाउँमा पुलिस ड्रेस तपाईँले प्रयोग गर्नुभएको हो कि के हुन्छ?
सायद मलाई पनि बोलाउनुहुन्थ्यो होला। अब बोलाए पनि त अमिर सर हुनुहुन्थ्यो नि त, मसँग अमिर सर नै जानुहुन्थ्यो। यस्तो हो, हामी कलाकारहरूले अब होइन पुलिसको ड्रेस लाउनै हुन्न भन्ने त छैन होइन, तर कहाँ कसरी निभाउने भन्ने कुरा हामीले अब तोकिँदा पनि त्यस्तो नराम्ररी राखे जस्तो त लाग्दैन। अब बुझ्नेले कसरी बुझ्नुभयो,
त्यस अनुमति लिनुपर्ने कुरामा तपाईँहरूको केही कमजोरी भएको तपाईँ स्वीकार्नुहुन्छ त्यो कमजोरी भएको कुरा?
त्यही त, केही हामीबाट कमजोरी भयो होला, भुलचुक भयो होला, त्यो हामीले मान्छौँ। कसले अनुमति लिएर काम गर्न पर्थ्यो होला होइन, पर्ने थियो।
ठिकै छ, यसलाई यो टुङ्गिसकेको विषयवस्तु यसलाई फेरि बिउताउने रहर त थिएन, दुवैजना मोडल एउटै फ्रेममा देखि पछाडि फेरि त्यसलाई अलिकति सम्झना गरिदिएँ मैले। तपाईँको पहिला सुरुमा फेरि म फ्ल्यासब्याकतिर जान चाहन्छु।
जानुहोस् जानुहोस्।
पहिलोपटक एसटिभी नौको यो फ्रेममा आउनुभएको हुन्छ, तपाईँको यो कलाकारिता क्षेत्रमा सबभन्दा पहिला सुरुमा चाहिँ कहिलेबाट सुरु भयो, कसरी सुरु भयो?
हजुर, सुरु गरेको त धेरै नै भयो, तर जे सुरु सुरु गर्ने बेलामा 4-5वटा म्युजिक भिडियो गर्दै थिएँ। त्यति बेला चाहिँ हाम्रै घरको एउटा नक्कले भेनाजु खै त मलाई जाली रुमाल भन्ने त्यसको गीत गरेँ। त्यो वर्षको सबैभन्दा हिट गीत पनि भएको थियो त्यो होइन, जसमा मेरो आवाज मेरो आफ्नै विशाल रायमाझी दाई, हैमा रायमाझी दिदी, शर्मिला रायमाझी दिदीहरूको रहेको थियो। घरैको गीत गरेकी थिएँ, एकदमै धेरैले माया गरिदिनु भएको थियो। त्यहाँबाट चाहिँ जे होस् कामहरू पाउन थालेँ।
एउटा सेलिब्रेटीको रूपमा स्थापित हुनको लागि के कति खालको चाहिँ सङ्घर्ष गर्नुपर्ने रहेछ, कस्तो खालको चुनौतीहरूको फेस गर्नुपर्ने रहेछ,
सङ्घर्ष त अब यो क्षेत्रमा नभएर हरेक क्षेत्रमा होइन अगाडि बढ्नलाई गर्नै परिहाल्छ। त्यही पनि अब यो क्षेत्रमा चाहिँ अझै गाह्रो होइन, अब एउटाको काम गरे अर्काको मन दुख्ला कि भन्ने होइन, त्यहाँबाट भिडियो जे कुरामा पनि गाह्रो कि अब कतै आफ्नो कामले बिजी छौँ भने पनि यसले मेरो गीत प्रमोसन गरिदिने भन्ने होइन, त्यस्तो त्यस्तै हुन्छ। गाह्रो त गाह्रो नै छ।
त्यस्तो कुनै क्षण छ अहिले एलिना रायमाझी जति एलिना रायमाझीको रूपमा चाहिँ चिर परिचित छ, यहाँसम्म आउनुमा कुनै त्यस्तो घटना परिघटनाहरू छ जसले चाहिँ तपाईँको जिन्दगीभर त्यसले चाहिँ मस्तिष्कमा घोचिरहने खालको घटना केही छ?
यस्तो छ हेर्नु, अब कस्तो छ भन्दा होइन, घटना त त्यस्तो केही पनि छैन। अब म एलिना रायमाझी हुनलाई म आफै नै मेहनत गरेर एलिना रायमाझी भएकी हुँ होइन। मलाई न मेरो पछाडि सपोर्ट गर्ने कोही हुनुहुन्थ्यो, त्यस्तो यो क्षेत्रमा त हुन्छ नि त होइन, गीत आउँदा बित्तिकै यो केटीले खेलाऊँ है भन्ने ओर्ने त्यस्तो सपोर्टर हुन्छ नि त। मेरो त्यस्तो कोही पनि थिएन, मैले आफै मेहनत गरेर म यो ठाउँमा पुगेकी हुँ।
भनेपछि आफू एक्लैले मेहनत गर्दा पनि यत्तिको
मेरो साथमा मेरो फ्यामिली हुनुहुन्थ्यो, मेरो दाइ सिङ्गर हुनुहुन्छ, दिदी सिङ्गर हुनुहुन्छ, मेरो फ्यामिली थियो है। कस्तो भन्दा अब अर्को कुरो, अब दोहोरी यहाँ काम गर्ने मान्छे पनि हुँ म, मेरो आफ्नै दोहोरी साथ छ दरबार मार्गमा उन्द्रदी क्लब।
व्यवसाय पनि
हजुर, कस्तो छ भन्दा हाम्रो चाहिँ अब घरको गीत निस्किरहेको हुन्छ नि त, अनि घरैमा गायक छ, घरैमा गायिका छ, घरैमा मोडल छ, उनीहरूले त बाहिरको कोही मान्छेलाई कामै दिँदैन, तिनीहरूलाई हामीले किन राख्ने भन्ने पनि हुने रहेछ क्या। त्यसरी पनि मैले काम
हो
त्यसले गर्दाखेरि प्रोजेक्ट अलिक कममा
पाउँदिनँ।
हो
हजुर, त्यही भएर अलिक थोरै काम पाउँछु, जे होस् पाउनुलाई चाहिँ पाउँछु। अनि अर्को कुरो जे होस् म मेरो कामदेखि चाहिँ म कहिले पनि दुःखी छैन। मैले दुईवटा सिरियल पनि गरिरहेको छु अहिले, दर्शकले धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। टोरी र सती सावित्री होइन, सती सावित्री मेरो आफ्नै लगानीमा बनेको सिरियल पनि हो। जे होस् काम पाइनँ भने म दुखी छैन, जे जति पाएकी छु, जे जति गरिरहेको छु त्यसमा खुसी छु।
मानिकजी के भन्नुहुन्छ, जुन खालको एउटा चाहिँ आर्टिस्ट कलाकार
अब यही कुरा भन्छु, हाम्रो यो बौद्ध नयाँ बस्तीमा लिँदा पनि त मलाई कसैले सिफारिस गरेर त लिनु भएको होइन नि त हजुरहरूले होइन।
होइन
यस्तो यस्तो मोडल छ एलिना रायमाझी, अनि नचिन्नु जान्नु केही पनि थिएन होइन। उहाँहरूले कन्ट्याक्ट गर्नुभयो, आइयो काम गर्यो होइन। त्यस्तो त्यही भएर कोही पनि त्यस्तो
जुन खालको समस्या उहाँले बताउनु भयो नि त, पारिवारिक ब्याकग्राउन्ड वातावरणै कलाकारिता क्षेत्र बिलोङ्स गर्नुभएको एउटा आर्टिस्ट हुनुहुन्छ, उहाँले आफ्नो समस्या बताउनु भयो।
होइन
एज अ तपाईँ डाइरेक्टर, एज अ प्रड्युसर, तपाईँको आफ्नै ब्यानरमा धेरै चलचित्र फिल्महरू निर्माण गर्ने गर्छ होइन, त्यो हिसाबले चाहिँ कसरी बुझ्नु भएको छ त्यो समस्या?
होइन, यो कुरा एकदम ठिक हो। हाम्रो एलिनाले भनेको कुरा परिवारमै सबै भइसकेपछि अब सबै अब जे चिजमा पनि कम्पिटिसन हुन्छ क्या, होइन त? अनि अब एउटाले कुन गीत निकाल्ला, एलिनाको त आफ्नै परिवार छ भनेपछि हो त्यो नजर पनि हो। तर मेरो नजरमा चाहिँ अब एलिनाले काम गर्न सक्छ, त्यसले राम्रो काम गर्दो रहेछ भनेपछि एउटा प्रोग्राममा थाहा छैन होला होइन, त्यही काभ्रेमा हो कि, पछि त त्यो नम्बर खोजेको त पछि हो, त्योभन्दा अगाडि नै भेट्नुपर्ने हो क्या हामी। आज 2-3 वर्ष अगाडि मैले त्यहाँ डान्स गरेको देखेँ, देखेपछि मैले एउटा गीतमा राख्ने भन्ने सोचिसकेको थियो। यता नम्बर पनि मागेको थिएँ है, प्रोग्राममा लग्यो कसले हो, प्रोग्राम लग्यो त्यही त नि, प्रोग्राम गरेको कसले भनेर अर्गनाइजर हो, नम्बर छ कि छैन
त्यति बेला फेरि हाम्रो चिनजान पनि थिएन, त्यहाँ कुरा पनि भएन। म विशाल दाइसँग गएको थिएँ है,
प्रोग्रामहरू चाहिँ म आफै
भनेर छैन, म अङ्कललाई सोध्छु रे। त्यो त्यत्तिकै डिसमिस भयो कि एक वर्षमा। फेरि अनि आफ्नो राम्रो राम्रो गीतहरू हेऱ्यो मैले, फेरि अनि मैले नम्बर खोजेर यसपालि चाहिँ अनि जुर्यो हो क्या हामी। खोज्नु त मैले पहिलादेखि खोजेको नि,
जुरेको पनि काम पनि राम्रै भयो, सबैले माया गरिदिनु भयो।
यदि नराम्रो काम गरेको भए, यदि नराम्रै भएको भए मैले खोज्दैन थियो होला नि त। काम राम्रो लाग्यो मलाई।
अबको तयारी चाहिँ के छ एलिनाजीसँग?
अब तयारी अब मेरो चाहिँ यस्तो हो, एकचोटि काम गरेपछि राम्रो काम गर्ने मान्छेसँग चाहिँ सधैँ काम गर्ने इच्छा हुन्छ होइन। तर हामी सबै यो क्षेत्रमा बसेर के नै चाहिँ उ गरेको छ होइन, त्यही भएर हामी अर्को गीतमा पनि जुऱ्यो नि त, मेरै निर्देशनमा फेरि अर्को गीत गऱ्यो नि त।
त्यस पछाडि हामीले गऱ्यौँ नि अर्को गीत पनि।
अनि त्यतिखेर पनि अनि मान्छेहरूले चाहिँ भन्दै थियो कि ए तपाईँको त खालि एलिना तामाङ मोडलहरूले नै सिधो कुरो मलाई त झुरो, तपाईँको त खालि एलिना भन्दैछ अरे। मैले गरे होइन नि त, मैले त ऊ पो भने त टिम भयो, म डाइरेक्टर भएपछि त जुन भिडियो बनाउने मान्छेले एलिना चाहिँ यस्तो हो, हाम्रो जुन सुटिङ सके पनि अरूले मतलब गर्दैन, एलिनाले चाहिँ गीतसम्म यति चाहिँ न्याय दिन्छ है, गीत सकेपछि भिडियो आएपछि पनि हामी सबै ठाउँ प्रचार त गर्नु पऱ्यो नि, यति चाहिँ गर्न सक्छ है भन्दाखेरि निर्माताले ओके गर्छ भने मैले जबरजस्ती गरेको त हुँदैन नि होइन।
नेता र अभिनेता उस्तै उस्तै रूपमा लिन्छ अहिले पछिल्लो समय,
उस्तो उस्तै होइन, उस्तै हो
गाली पनि आउँछ, ताली पनि आउँछ, बेला बेलामा आलोचित पनि हुनुपर्छ। त्यो आलोचनाबाट तामाङ महानायक अमिर दोङ पनि अछुतो छैन।
होइन। आलोचना पनि हुन्छ, राजनीतिक पनि हुन्छ। म यो गीतलाई उ गर्दाखेरि त्यसलाई कसरी माइनस बनाऊ, यो गीत मेरो यस्तो छ यस्तो बनाउँदाखेरि त्यो सबै राजनीति हो। यो
तपाईँले चाहिँ कस्तो खालको यो अभिनय क्षेत्रमा लागि आउँदाखेरि कस्तो खालको चाहिँ आलोचनाहरू ठिका टिप्पणीहरू खेप्नु परेको छ
अहिले
अहिलेसम्म, सुरुवाती चरणदेखि अहिलेसम्म? कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि प्रोजेक्ट गरिरहँदा विवादमा मिसिएकोहरू आउँछ, कन्ट्रोभर्सी भइरहेको हुन्छ, आलोचना गरिरहेको हुन्छ, राम्रो गरौँ भनेर गर्दा
यस्तो छ, हुन्छ त्यस्तो कहिलेकाहीँ। मबाट पनि एउटा काम त्यस्तो भएको थियो होइन, मैले त्यो गीतबाट गाली पनि खाएकी थिएँ।
कुन गीत?
त्यो त्यही अहिले मकैबारी दराम दराम जसको गरेँ नि उसैको जो विशाल सोनीकै गीत होइन, त्यो गीतको चाहिँ यस्तो भयो, मैले धेरै टिकटकमा लाइभ बस्छु म समटाइम, लाइभ बस्दा पनि कमेन्ट आइरहेको हुन्छ त्यो गीतको होइन। मैले बार बार भनि पनि रहेको छु र आज मिडिया मार्फत पनि भन्न चाहन्छु, हामी काम गर्ने मान्छेले कस्तो हुन्छ भन्दा एकदमै रातारात हतारमा कुनै कुनै कामहरू फाइनल गर्नुपर्ने हुन्छ, जुन अडियो सबै रेडी पनि भएको हुन्न, एउटा मात्र यो रफ भोकल हो है भन्दै पठाइदिनुहुन्छ, हामी त्यति सुनेर काममा जानुपर्ने हुन्छ होइन। अनि काममा गएँ, अब काम पनि गरेँ, सुटिङ पनि गरेँ। त्यो सुटिङ गर्दा पनि केही पनि लागेन कि मलाई त्यस्तो, भिडियो पनि नराम्रो थिएन, ठिकै थियो। अनि आइसकेपछि जब गीत बजारमा आयो त्यस पछाडि गीतको त्यो एउटा लास्टको एउटा क्लिप मात्र भाइरल भइदियो, नराम्रो कमेन्ट आइदियो त्यसबाट। सो मैले पनि अब पुरै अडियो मागेर काम गर्नु पर्थ्यो होइन, त्यो मेरो पनि गल्ती होला, तर त्यो म जानेर होइन, मबाट अन्जानमा भएको गल्ती हो। त्यसको लागि चाहिँ सरी भन्नुपर्छ नि, यहीँबाट फेरि पनि सरी भन्छु। हाम्रो त्यो गीतको चाहिँ कामी दाईको कस्तो ला घन्टोका के थियो कि त्यही नै थियो गीत, यही नै हो।
हो
मैले सुनेर गरेको होइन त्यो काम। यदि त्यो गीतलाई राम्रो राम्रो तरिकाले बुझ्ने हो भने नराम्रो पनि होइन है फेरि, होइन। अब गाउँतिर हामी आराममा गएकै हो होइन, घन ठोक्छन् होइन, आगामा त्यो तताएर घन ठोक्छन् त होइन।
हो
राम्रो किसिमले बुझ्ने भने राम्रै हो, नराम्रो किसिमले बुझ्ने भने नराम्रै हो। अनि अर्को यो कुरा यही भइहाल्यो। अनि अरू विवादको चाहिँ यस्तो, म कसैको कुरा सुन्ने मान्छे पनि होइन, म कसैको कुरा काटेर हिँड्ने मान्छे पनि होइन। म आफ्नो काम गर्छु, हिँड्छु, आफ्नो कर्म गर्छु, खान्छु। मलाई त्यस्तो अरू कसैको केही मतलब नै लाग्दैन। मलाई दर्शकहरूले माया गर्नुहुन्छ, मैले गरेको कामबाट खुसी हुनुहुन्छ, त्यही नै ठुलो ठुलो कुरा हो।
हो हो।
नै भने यो क्षेत्रमा कुरा काट्ने, अरूलाई उडाउने मान्छे बाहेक अरू भेटाउन गाह्रो हुन्छ।
तपाईँले कस्तो खालको आलोचना
त्यस्तो आइहाल्छ नि, कलाकार भएपछि त जे काम पनि आउने हो। धेरै आएको छ, आएर मैले त्यो रिप्लाई पनि दिँदैन, म त्यसको जवाब पनि दिँदैन, फेसबुक पनि लेख्दैन।
कस्तो
त्यो हेर्दा हेर्दै कमेन्ट गर्दा गर्दै त्यही झ्याउ लागेर तपाईँले बेकारमा भनेछ नि, तपाईँ सोझो मान्छेले भनेको मैले धेरै सुनेको छु। अबको दिनमा त अब एलिना रायमाझीलाई एलिना रायमाझी दोङ बनाउनुपर्छ भन्ने हिँड्यो भने
त्यसो भन्दा त्यसको मतलब के भनेको?
के छ विचार?
कि मेरो यो मङ्गोलियनमा बिहा गरिदिने साँच्चै
एलिना रायमाझी दोङ
रियलमा?
रियलमा के पछि थर थप्ने हो के?
कोसँग बिहा गर्ने त?
एलिना रायमाझी त आफ्नो थर भइहाल्यो होइन, लास्टमा राख्छु जसको पनि, त्यहाँ चाहिँ दोङ ब्राकेटमा आउँछ कि।
यो यत्तिकै मैले लेखेर राख्ने कि बिहा गरिसकेपछि राख्ने?
यो बिहा गरेपछि
कोसँग गर्ने त बिहा? कोसँग गर्ने?
कोसँग गर्दा राम्रो हुन्छ त्योसँग गर्ने हो क्या।
मैले त कसैलाई चिनेकै छैन, कोसँग गर्ने त?
म खोजिदिन्छु नि,
अब तपाईँले अब यति सोच्न छ एलिना रायमाझीलाई दोङ बनाउनु पर्छ अनि सोचाइ भए पर्दा यसको लागि यो केटा बेटर हुन्छ है भन्ने पनि सोच होला नि त, को भनिदिनुहोस्।
त्यो त म सोध्छु को होला त यार।
उहाँले त्यसरी छानिदिनु भयो भने तपाईँ एग्री हुनुहुन्छ दङ भन्नलाई?
त्यो
यस्तो भयो, मैले खोज्थेँ होला होइन, मेरो त फेरि बिहा भइसक्यो, मै थियो होइन, मेरो बिहा भइसक्यो, म अर्कै खोज्छु ल
त अब खोज्न त पऱ्यो कि तपाईँसँग त म बिहा गर्नेवाला छैन, बिहा भइसकेछ।
भइसक्यो।
त्यही त के।
त्यही भएर पो दोङ भनेकै मेरो दिदीबहिनी हो कि, आफू दोङ हुनु नै मेरो दिदीबहिनी पर्ने हो।
ए
दर्शकहरूलाई फेरि अमिर दोङले नराम्रो सोच्यो होला, दोङ भनेको बहिनी पर्छ के,
ए ओके ओके, भनेपछि
मेरो बहिनी पर्छ के,
चल्तीको
ज्वाइँ चाहियो, ज्वाइँ चाहियो,
ज्वाइँ चाहियो। अघिसम्म चाहिँ कुरो चाहिँ अलिकति उ थियो, गडबड थियो,
यसरी नै बुझौँ होइन,
ज्वाइँ चाहियो।
यसरी चाहिँ बुझ्नु पऱ्यो कि दर्शकले पनि, होइन त सम्झिज्यू?
अहिलेको चल्तीको नायिका हो, पक्कै पनि रिलेसनसिपमा होला।
म
मलाई थाहा छ,
ल आज खोलिदिनुहोस् न हामीलाई अहिले।
जे पाउँदै
ए मलाई थाहा हुँदैन भनेको, म त अरूको त्यो यसो अनुहार हेर्दै थाहा हुन्छ,
आमा अहिले पछि भन्छु म तपाईँलाई,
पछि होइन कि यो कुरो त अनि
अहिले इन्टरभ्यू सकेपछि भन्छु म तपाईँलाई। ल अरू भन्नु, अरू सोध्नु।
तपाईँले थाहा गर्दा फेरि ज्वाइँ खोज्दै हुनुहुन्छ फेरि।
तै पनि यसो हुन्छ भनेर।
अहिले के, अहिले हामीले गफ गर्छौँ, मिटिङ बस्छौँ कि अहिले हामी, अरू भन्नुहोस्।
ल ठिक छ, अब अझै फेरि तपाईँको कलाकारी क्षेत्रमा फेरि पहिलोपटक भन्नाले थोरै तपाईँको भोगाइहरू, तपाईँको चाहिँ यो साङ्गीतिक क्षेत्रमा लागेको यात्राले चाहिँ पछिल्लो पिँढीहरूलाई अलिकति पाठ हुन सक्छ होइन।
हजुर
कति वर्षको उमेरदेखि तपाईँले यो कलाकारी क्षेत्रमा लाग्नुभयो?
यस्तो छ। अब यो कुराहरू मैले अरू मिडियामा चाहिँ धेरै नै भनिरहेको होइन, अब यहाँ चाहिँ आज फर्स्ट टाइम हो, त्यही भएर थोरै भन्न चाहेँ। हाम्रो चाहिँ एकदमै साधारण फ्यामिली होइन, अर्घाखाँचीको मोडल चौर भन्ने ठाउँमा जन्मिएकी मान्छे हुँ म। अनि हाम्रो घरमा चाहिँ अब 6वटा दिदीबहिनी, एउटा दाइ एउटा भाइ।
म कान्छी हुँ। एकदमै सिम्पल फ्यामिली। मेरो बाबाले कानले सुन्नुहुन्न, अनि मम्मीले केही पनि गर्नुहुन्न, घरमा बस्ने यताउता। अहिले चाहिँ सानो किराना पसल छ हाम्रो चाहिँ। अब गुजारा अब बाबाले अरूको के भन्छ बारी जोतेरै होइन, मम्मीले अरूको डल्ला फुटाएरै त्यसरी नै गुजारा चलेको सानोमा, त्यसरी नै हुर्काउनु भएको हामीलाई चाहिँ।
कति वर्षको उमेर छँदाखेरि चाहिँ तपाईँ कलाकारीको क्षेत्रमा?
कलाकारिता क्षेत्रमा चाहिँ अब यस्तो भयो, लगभग 13-14 वर्षको होला।
13-14 वर्षको उमेरदेखि नै?
उतै गाउँबाटै जान्थेँ म। उता गुल्मीमा एउटा सिरियलको विज्ञापन दिनुभएको थियो, अनि त्यसमा काम पाइन्छ कि भनेर, काम पाइन्छ भन्दा नि अब यो क्षेत्रमा रुचि भएको हुनाले गइयो, मम्मी र म गयौँ, गएर फर्म भऱ्यौँ, पैसा बुझायौँ। अनि त्यस पछाडि सधैँ जान भ्याउँदिनँ थिएँ अर्घाखाँचीबाट गुल्मीसम्म। शनिबारको दिन चाहिँ बिहान हिँड्दै हिँड्दै जान्थेँ, दिनभरि वहीँ हुन्थेँ, अनि त्यहाँबाट बेलुका आउँथेँ, फर्किन्थेँ। त्यस्तै सुरु भएको थियो।
उमेरको हिसाबले पनि परिपक्व त नभइकन कलाकारिता क्षेत्रमा लाग्नु भयो त्यो बेला के देख्नुभयो यो कलाकारिता क्षेत्रमा त्यसरी आउन थाल्नुभएका?
एउटा कुरो त अब हामीलाई पो अब अहिले पो अब कति यो कलाकारिता क्षेत्रमा काम गर्दा कति दुःख हुन्छ, कति मेहनत गर्नुपर्छ अनि थाहा छ र होइन। नै भने गाउँतिर बच्चा बच्ची ठ्याक्क त्यो 13-14 वर्षको उमेरको नानी बाबुहरूले मुभी हेर्दाखेरि, मुभी म्युजिक भिडियो हेर्दाखेरि एकदमै रङ्गिनै लाग्छ क्या होइन। एकदमै गएर म्युजिक भिडियो खेलेपछि, फिल्म खेलेपछि यस्तो हुन्छ उस्तो हुन्छ, हिरोनी हुन्छ भन्ने एउटा त्यस्तो सोच हुन्छ क्या होइन। र यो क्षेत्रमा छिरिसकेपछि सङ्घर्ष गर्न कति गाह्रो छ त्यो चाहिँ अब काम गर्दै जाँदा थाहा हुन्छ। म खासमा चाहिँ सुरुमा चाहिँ अब हिरोनी नै बन्छु भनेर आएकी हुँ। त्यति बेला चाहिँ यो क्षेत्रमा टेकेकी हुँ मैले पाइला।
लहरले तय गरेको तपाईँको त्यो यात्रा विभिन्न उतार चढावको बिच आज सबैले चिन्ने अनुहार बनेको छ, सबैले चिन्ने नाम बनेको छ।
हजुर, म त एकदमै धेरै भाग्यमानी हुँ होइन। अर्घाखाँचीको त्यो सानो गाउँमा जन्मेर आज दुनियाँले चिन्ने होइन, यत्रो दर्शकहरूले माया गर्ने मान्छे बनुला भनेर मैले कहिले पनि सोचेको थिइनँ। म त एकदमै भाग्यमानी हुँ होइन। यो कुरामा एकदमै भगवान्लाई धन्यवाद दिन चाहन्छु, यस्तो बनाएर जन्माउन मलाई। अनि व्यवसाय अब मैले मात्र गरेको होइन, अब मेरो दुईवटा दिदी दाई हुनुहुन्छ। अनि व्यवसाय अब कलाकारितै क्षेत्रबाट कमाएर गरेको यसले भन्नलाई होइन। हामीले दरबारमार्गमा दोरी खोल्ने बेलामा त हामीले सबै ऋणै खोजेर सुरुवात गरेको। अब बाहिर कुरा काट्ने मान्छेले, बाहिर भन्ने मान्छेले के भन्छन् होइन, कसरी बुझेछन् त्यो कुरा आफ्नो ठाउँमा छ, हामीले कसरी गरेका छौँ होइन, हामीले कति दुःख गऱ्यौँ, के गरेर म्यानेज गऱ्यौँ, कसरी गऱ्यौँ, त्यो हामीलाई थाहा छ।
तपाईँ चाहिँ 2 दशकभन्दा लामो यात्रा भइसक्यो अभिनय क्षेत्रमा लाग्नु, कतिको सन्तुष्टि हुन्छ आफ्नो पेसाको, आफ्नो कर्मप्रति?
सन्तुष्टि छु। अब अहिलेसम्म अब यो 22-23 वर्षको अन्तरालमा अब धेरै दुःख पनि गरेँ, सुखभन्दा धेरै दुःख गरेँ कि मैले यो क्षेत्रमा। त्यही भएर चाहिँ दुःख नै सन्तुष्टि जस्तो लाग्छ मलाई चाहिँ।
कस्ता कस्ता खालको दुःख गर्नु
अनि त्यो दुःखको कुरो त अब नगरौँ, धेरै छन् होइन। दुःखै सम्झेर चाहिँ म यो क्षेत्रलाई अझै माथि जान चाहन्छु। अझै
2 दशकभन्दा लामो यो क्षेत्रको यात्राले तपाईँलाई मिलेको उपलब्धि चाहिँ के हो?
महानायक हो त होइन,
त्यो नाम त हो एउटा, एउटा नाम कमाए,
के एउटा नाम कमायो। अर्को कुरो अब
जति अब नेपाली दर्शक हुनुहुन्छ, अब नेपाली भाषाको नबुझे पनि तामाङ जति बस्ती बस्ती छ उहाँहरूले त मलाई चिन्नुहुन्छ।
हो त।
बौद्ध नामिस्तीले गर्दाखेरि त झन् यो सबैले अहिले त यसो हेर्दा हेर्दा प्रायले पनि चिन्दो रहेछ, त्यो चाहिँ खुसी लाग्छ मलाई।
कार्यक्रमहरूमा, स्टेज कार्यक्रमहरू जानुहुन्छ, आफ्नो प्रस्तुति राख्नुहुन्छ, सेलिब्रेटीको पक्कै पनि के हुन्छ, डायहार्ड फ्यान हुन्छ होइन, कस्तो कस्तो खालको चाहिँ त्यस्तो डायहार्ड फ्यानहरू भेटाउनु भएको छ आज?
त्यस्तो त भेटेको छैन, त्यो फोटो खिच्ने चाहिँ अब धेरै भेट्छन् प्रोग्राममा जाँदाखेरि होइन त।
हो।
अब अरू त के नै भेट्छ त, म त बिहा भइसकेको मान्छे, अब केटीहरू हुन्छ भन्छ, तर म त सिधै भनिदिने हो नि त, बिहा भइसक्यो।
पहिला पहिला चाहिँ स्टेजमा नाच्ने कलाकारहरूको डिमान्ड धेरै थियो, अहिले पछिल्लो समयमा चाहिँ नाच्ने कलाकारको भन्दा गाउने कलाकारको डिमान्ड धेरै भएको जस्तो महसुस गरिरहनु।
हजुर।
त्यो त छ, त्यो त महसुस त जसलाई पनि हुन्छ, तैपनि ठाउँ अनुसार हुन्छ, कुन ठाउँमा कस्तो प्रोग्राम राख्ने भन्ने हुन्छ। अब कतिवटा गायक लाने, कतिवटा डान्स मोडल लाने भन्ने हुन्छ होइन। कुनैले चाहिँ अब कमै महत्त्वपूर्ण दिन्छ मोडलहरूलाई, डान्स गर्नेहरूले चाहिँ होइन,
हो।
कमै त हो नि गाउनेहरूभन्दा त।
अमिर दोङ कलाकारिता क्षेत्रमा नलागेको भए, नायक महानायक नबनेको भए के चाहिँ बन्थ्यो होला?
यतिखेर म त यतिखेर आफ्नै माला पनि छ, अनि सबैको मालाहरू छ गाउँमा। म एकदम ऋण सिन गरेर मालामा पैसा लगाएर 22 वर्षको अन्तरालमा मैले करोड करोड कमाउँथेँ होला। अहिले जुन मेरो साथी मेरो भाइहरू छ नि, अहिलेको करोडपतिहरू, उनीहरू कस्तो कारहरू चढिरहन्छ भाइहरूले, मेरो लेभलको साथीहरूले, तर उनीहरूलाई सन्तुष्टि छैन कि मलाई भेटायो। तपाईँको जस्तो नाम कमाउनले कति खर्च गर्नुपर्छ भन्छ, तिनीहरूको करोडले पनि पुग्दैन कि यति नामले चाहिँ। अब हो क्या नि त, हामीसँग सम्पत्ति छ, हामीले कसैले चिन्दैन भन्छ, उनीहरू पनि सन्तुष्टि छैन। बस म त दुःख दुःख गरेरै हुर्किएको मान्छे, म जता गरेर जे गाडीमा चढेर हिँडे पनि, बाइकमा हिँडे पनि मलाई
भनेपछि सँगैको साथीहरू आफूभन्दा मुनिको भाइ बहिनीहरूको त्यो अवस्था हेर्दाखेरि कहिले पछुतो त लाग्ने होला नि त, म बेकार यो क्षेत्रमा लागेको छु होइन, बरु कतै उमेरमै विदेश गइदिएको भए केही हुन्थ्यो कि भन्ने कहिलेकाहीँ लाग्छ।
घर परिवारले चाहिँ कहिले कहिले लाग्दो रहेछ, मलाई चाहिँ त्यस्तो लाग्दै लाग्दैन। मैले यो गर्न सकेन, प्रगति गर्न सकेन, मैले फलाना घर किन्न सकेन, मलाई यो जुन अमिर दोङ है फलानु भनेर यति औँला देखाएर खोज्न खिच्न आयो भने त्यही करोड हो तिमीहरूलाई।
एलिना राईमाझी आज नायकै नबनेको भए के भन्थ्यो होला?
भन्नुहोस्। म त अब बन्न सक्थेँ कि नै थाहा भएन। जे होस् घरको मम्मीहरूको इच्छा चाहिँ आर्मी बनाउने थियो होइन। अब हाम्रो घरमा त्यस्तो कोही पनि छैन क्या। हाम्रो बाबा चाहिँ पहिला आर्मी, इन्डियन आर्मी हो, त्यही पनि बिचैमा भाग दिएर आउनुभएछ क्या होइन। त्यही भएर हाम्रो घरमा त्यस्तो त डक्टर, शिक्षक, आर्मी त्यस्तो कोही पनि थिएन क्या। त्यही मम्मीहरूको इच्छा चाहिँ ठ्याक्क ज्यानली खाइलाग्दो थियो नि त सानैदेखि, अनि त्यही आर्मी बनाउने भन्ने दिदीहरूको आमाहरूको इच्छा क्या।
आमा बुवाहरूको त्यो इच्छा चाहनालाई पुऱ्याएर कलाकारको क्षेत्रमा लाग्नु आज कतिको सन्तुष्टि हुनुहुन्छ त्यो पेसाप्रति, कर्मप्रति?
म त खुसी नै छु। सायद मैले आर्मी भएको भए बरु यति नाम कमाउँदिनँ थिएँ होइन। म त यो क्षेत्रमा लाएर एकदमै धेरै खुसी छु र मम्मीहरूलाई पनि मैले किन लगाइस् यो क्षेत्रमा भनेर भन्ने बनाएकी छैन आजतक होइन। जति सकेँ त्यति खुसी दिएकी नै छु, खुसी नै छु म।
अब हामी थोरै रमाइलोतिर लाग्छौँ।
हजुर
अमिर दोङसँग यसअघि नै दुईवटा प्रोजेक्टमा काम गरिसक्नु भयो।
हजुर।
त्यो दुईवटा प्रोजेक्टमा काम गरिसक्दाखेरि अमिर दोङलाई कुन रूपमा कसरी चिन्नुभएको छ तपाईँ?
मैले त अब कसरी चिन्नु, मलाई त एकदम जेन्टलम्यानै लाग्छ होइन, अब राम्रो लाग्छ
कुन कुन पक्ष राम्रो लाग्यो
सबै, अब काम गराइ होइन, बोली चाली सबै राम्रो छ उहाँको।
तपाईँले चाहिँ कसरी चिन्नुभएको छ एलिना राईमाझी?
मैले राम्रोसँग चिन्छु नि,
कुन रूपमा चिन्नुहुन्छ?
कुन रूपमा चिन्नु? कहिले कहिले सुटिङमा सुतेको चाहिँ नराम्रो कि है,
के यस्तो भयो कि छ्या तपाईँले कुरा खोल्दै होला,
होइन नराम्रो त होइन, मैले ख्याल गरेको, निन्द्रा लागेपछि मान्छे सुतिहाल्छ।
यस्तो भयो कि अब रातभरि दोरीमा काम गर्छु नि त, उहाँको सुटिङको दिन चाहिँ के भयो भन्दा बिहान अब 7 बजी बोलाउन थियो उहाँले, म 9 बजी त कसरी दिन्छु के। अनि उहाँले फोन गर्दा त फोनै उठेन है मेरो 2-3 चोटि। अनि त्यस पछाडि उठेर घडी हेर्छु भन्दा त 9-10 बज्नु लागिसकेछ। यति डर लाग्यो मलाई है, यति डर लाग्यो। त्यहाँबाट फोन गरेँ, म त सुतेको सुती भएछु, आउँदैछु है भनेको। उहाँले नि एकदमै सहजै किसिमले हुन्छ भन्नुभयो। अनि गएँ म।
गएर भने है म यस्तो यस्तो भएछ भनेर भने।
पछि चाहिँ मैले बुझेँ। पहिला चाहिँ फोन नउठाउने, 9 बजे मान्छे छैन हो कि नि त।
त्यो दिन चाहिँ कस्तो भयो कि त्यही भएर म त आजभोलि त बरु त्यस्तो बिहान नै जानुपर्ने भयो, म नसुतिकन बस्छु।
देशको कलाकार दुवैजना देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा कतिको जानकार हुनुहुन्छ?
अलिअलि छ, बजारमा आइरहेको हुन्छ,
मलाई त खासै थाहा छैन है
के भइरहेको छ अहिले पछिल्लो समय सडकमा के भइरहेको छ, सडकमा के भइरहेको छ?
भइरहेछ नि होइन, के भइरहेछ
के भइरहेछ। तपाईँले भन्नु कि तपाईँलाई सोध्नु होइन, मलाई त त्यस्तो राजनीतिको बारेमा खासै म चासो पनि लिन्न होइन।
होइन, यता सोधे कि के भइरहेछ?
किन एउटा कलाकारले राजनीतिक चेतना राख्नुपर्छ जस्तो लाग्दैन?
हुनलाई त हो, अब आफ्नै कामहरूले पनि व्यस्त भइन्छ, त्यही भएर त्यतातिर ध्यान दिने अलि खासै फुर्सद पनि भएन। खासमा जान्न त पर्ने हो है, त्यस्तो धेरै थाहा छैन भनौँ न।
देशको प्रधानमन्त्री को हुनुहुन्छ अहिले
त्यही तपाईँ पनि बा।
तपाईँको उहाँको गतिविधिहरू कस्तो थाहा छ हिजो आज?
हजुर, मलाई त्यस्तो खासै थाहा छैन है।
ए बा नै भयो,
अँ केपी बा,
केपी बा नै हो, केपी बा नै हो,
केपी ओली हो,
उहाँले बा भन्नु।
के मैले चाहिँ सम्मान गरेर बुवा भनेको के बा।
बा पर्छ होला।
तपाईँले त्यसो भए केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा यो तिनजना नेतामध्ये एकजना रोज्नु पऱ्यो भने कसलाई रोज्नु?
त्यस्तो मैले पहिला रोज्नुपर्ने सबैले रोजिसक्यो, माओवादी, कङ्ग्रेस, एमाले होइन त तिनजनै चाहिने हामीले तिनजनै। अब पार्टी पहिलादेखि नै चलेको त तिनजनै त हो, सबैलाई भोट दिएँ होइन, सबै राम्रो। अहिले आएर
के छ कस्तो भन्नु तिनैजना
तिनैजना के हो,
तपाईँले भन्नु, तपाईँलाई थाहा होला के हो त।
पहिला मैले राम्रो भने नि त, अहिले आएर होला कि हो
अहिले हो नराम्रो होला हो हो।
छान्नुहोस् न, केपी
हो रे हो रे, मैले त हो भनेको छैन नि त, यो त हो रे, तिनैजना चाहिँदैन।
ओली, प्रचण्ड, शेरबहादुर देउवा तिनजना मध्ये एउटाको नाम लिनुहोस् न, धेरै चलाकी नगर्नुहोस् न।
कसको रे?
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, पुष्पकमल दाहाल,
हुन्छ, पहिला यता सोध्नु न।
तपाईँको तिनजना
म त कसैलाई पनि लिन्न है, मैले आजको भोट हालेको पनि छैन होइन, म त कसैको पनि लिन्न है। नमस्कार।
मैले त खोइ सबैको लिइसकेको छु पहिला इन्टरभ्यूतिर।
आज लिनुहोस् न फेरि।
अलिकति भए पनि देशलाई चेन्ज गरेर ल्याएको चाहिँ प्रचण्डले हो क्या। फेरि जुन हामी यहाँसम्म बोल्न पाएँ है,
माओवादी
प्रचण्ड भनेको चाहिँ माओवादीको
मलाई थाहा छ।
कस्तो लाग्छ माओवादी पार्टी पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरिरहेको?
जुन यो हामी अहिले चिन्जान भयो, हामी राईमाझी, हामी तामाङ, को को सबै जनजाति हुन्छन्, सबैले बोल्नु भएको चाहिँ अलिकति मैले पढेको देखेको सुनेको भ्याएसम्म चाहिँ अलिक थोरै राम्रो काम चाहिँ माओवादीले गरे।
तपाईँको नजरमा तपाईँले छान्नु पऱ्यो भने बालेन शाह, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ,
म दुइटैलाई एकदमै सम्मान गर्छु, मलाई दुईजना एकदमै बहादुर लाग्छ।
कुन कुन कुरामा दुवैजना बहादुर लाग्छ? औँलो भएको
अब यही कुरा भन्ने छैन, मलाई दुईजना मान्छे नै राम्रो लाग्छ।
त्यही त राम्रो लाग्नुको कारण त बताउनु पऱ्यो, यो कुराले राम्रो लाग्यो।
यस्तो छ, राम्रो लाग्नुको कारण त अब हर्क सरले पनि आफ्नो गाउँमा आफ्नो ठाउँमा होइन राम्रो गर्नुभएको छ होइन। बालेन सरले पनि अब काठमाडौँमा होइन राम्रो गर्नुभएको छ, त्यही भएर राम्रो लाग्छ।
पछिल्लो समय राजाबाजीहरू सडकमा राजा चाहियो भनेर नारा जुलुस लगाइरहेको अवस्था छ।
हजुर,
यो देशमा राजाको आवश्यकता हो कि होइन?
अब यो कुरा यस्तो छ क्या,
कस्तो छ? हात यस्तो गर्दै कस्तो छ?
अब कस्तो छ भन्दा होइन, अब पछिल्लो समयमा अब देखिरहन छ, अब राम्रै पढेका होइन, राम्रै बुझेका, नेपालमा पनि केही गरेका खान सक्ने युवाहरू विदेश जानु परिरहेछ होइन। नेपालमा अब जति पढे पनि केही पनि अब गरेर खाम भन्दाखेरि रोजगारी छैन होइन। अब अहिले त अब सबैले भन्नुभएको छ राजा चाहियो राजा चाहियो भनेर भनिरहनु भएको छ। यदि अहिले जति पनि नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले हामी सबैको कुरा बुझिदिएको भए पर होइन, युवा पीडितहरूको कुरा बुझिदिएको भए त राजा खन्नुहुन्न थियो होला पक्कै पनि। अब राजा आएपार केही बेस्ट हुन्छ कि, हाम्रो नेपालले हाम्रो देशले नयाँ अनुहार फेर्छ कि भनेर त खोज्नु भएको होला नि।
आशावादी हुन्छ राजा आयो भने यो देशको आमूल परिवर्तन हुन्छ भनेर?
त्यो त छैन होला।
त्यस्तो आशावादी त छैन, तर यस्तो लाग्छ कि जो आए पनि होइन अलिकति जनताको पनि मर्म बुझ्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ। किन भन्दा हाम्रो नेपाल कुनै देशभन्दा कम चाहिँ छैन क्या, हरेक कुरामा हावा पानीदेखि लिएर होइन सबै कुरामा राम्रै छ कि यदि राम्रो बनाउन चाहने हो भने।
राजा आयो भने केही बन्छ भन्ने आशा चाहिँ अपेक्षा
अब छैन, राजा आयो भने केही बन्छ कि भन्ने मलाई अपेक्षा चाहिँ छैन होइन, हाम्रो जनतालाई चाहिँ छ होइन। राजा आएपछि केही हाम्रो देशको मुहार फेरिन्छ कि भन्ने चाहिँ आश छ नि त। यदि भोलिको दिन राजा आउन हो भने हाम्रो जनताहरू निराशा नभइदियो होइन।
राजाले त्यत्रो वर्ष पहिला शासन गरेको देश थाहै होला तपाईँलाई, 300 वर्षभन्दा लामो समय
हजुर म त धेरै बच्चा थिएँ नि
त्यतिखेर, परिवर्तन भएन, अहिले परिवर्तन गर्छ भन्ने आशा चाहिँ कसरी?
होइन, मैले भने त आशा छैन होइन, मलाई थाहा पनि छैन राजाको बारेमा होइन। जे होस् राजा राजा हिजोका नोटमा देखियो, पैसाका नोटमा देखियो, बाबुआमाको मुखबाट कुराहरू सुन्ने हो, तर आउँदा त्यत्तिकै परिवर्तन हुन्छ कि भन्ने त्यो मलाई केही पनि थाहा छैन। तर हाम्रो जनतालाई त हाम्रो नेताहरूबाट केही पनि भएन, राजा आएपछि देश फेरिन्छ कि भन्ने त आश छ नि। त्यो चाहिँ आशा निराशामा नबदलियोस्। यदि भोलि बिहान हाम्रो राज्यमा राजा आउनुभयो भने पनि हाम्रो जनताले जस्तो चाहनुहुन्छ, हाम्रो जे मन लाग्यो त्यो गर्न सक्ने युवाहरू होइन, अब विदेश गएर मजाले काम गर्न सक्नु भएको छ हाम्रो युवाहरूले होइन। त्यो बुद्धि त्यो बल नेपालमै प्रयोग गर्न पाउन्, नेपालमै केही गर्न सकुन्, विदेश दिन नपरोस्, नेपालमै रोजगारी पाउन् भन्ने चाहिँ चाहन्छु म।
तपाईँले माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई छान्ने मान्छे राजालाई छान्ने कुरै भएन, के भन्नुहुन्छ अहिले राजाको
गणतन्त्र हो नि त, गणतन्त्र चाहिन्छ नि देशमा। त्यो भएन भने राजा आयो भने हामी त शिवगुलित हुन्छ, पहिलाको ठाउँमै पुग्छ
होला।
त्यसपछि त यति मात्र जिउ जिउ गर्दै खुट्टामा जुत्ता लाउँदै हिँड्नुपर्छ हो। त्यो सिस्टम चाहिँ पहिला राजाको पालामा हो क्या। अहिले गणतन्त्र आएपछि जसले जे गर्दा पनि पाएन, सिस्टममा काम गर्नु पाए भन्नु खोजेको।
पछिल्लो समय वर्तमान सरकारले उज्यालोको नायक कुलमान घिसिङलाई पदबाट मुक्त गरेको विषयलाई लिएर विभिन्न कलाकारहरू, राष्ट्रिय कलाकारहरूले आवाज उठाइरहेको छ, सामाजिक सङ्घ संस्थाहरूले, नागरिक अगुवाईहरूले आवाज उठाइरहेको छ। र तामाङ चलचित्रका महानायक अमिर आफै तामाङ समुदायबाट बिलोङ गरेर पनि कुनै पनि ठाउँमा गएर एउटा आवाज उठाएको कारण किन?
यस्तो म एउटाले आवाज उठाएर सुनिने नै होइन।
सडकमा त्यत्रो आन्दोलन चलिरहेको छ,
मैले फेसबुक दिएर त्यहाँ आन्दोलन गरेर त्यो गरेर गर्दै पनि हुँदैन कि एकछिन, त्यो सबै नौटङ्की गर्नुपर्ने त जुन हाम्रो जुन पार्टीगत हुन्छ नि, कुन लेभलको नेताले कुन लेभलको नेता चिन्छ, त्यसले पावरफुल ऊ त्यहाँ गर्नु पर्ने, त्यहाँ उफ्रेर मात्र कहाँ त्यो राख्छ र भनेको हो कि अन्त।
गर्नुपर्ने चाहिँ के हो?
त्यो फोटो खिच्यो, टिकटक बनायो अनि हाल्यो, मनदेखि सहयोग गर्नु पर्यो।
पावरमा रहेको नेताले आज कुलमानको पक्षमा बोल्दाखेरि
म तामाङ भएर, तामाङ नायक भएर मात्र होइन, आम नेपाली जनसमुदायहरूले उहाँलाई उ गरेको छ नि, सपोर्ट गरेको छ नि, उहाँहरूले हालेको छ।
भएको छ,
एकचोटि त्यो जिन्दाबाद जिन्दाबाद भने भित्रभित्रै अब उनीहरूले सबै सपोर्ट त छ नि त। फेसबुकतिर मैले कति चर्चित कलाकारहरूको देख्छु, नायक नायिकादेखि लिएर मैले पनि त्यतिसम्म गर्ने त हो नि। उहाँहरू आएको सडकमा देख्यो तपाईँहरूले, उहाँ जुन फेसबुकमा देख्यो नि, उहाँ स्वस्तिमा को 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 थुप्रो छ कि, उहाँहरू सडकमा आएको देख्यो त सडकमा आएर म गएन, मैले फेसबुकमा लेखेँ, मनैदेखि छ, मैले त्यो उफ्रिँदा मैले ल्याउन सक्दैन कि कुलमान ल्याउनुलाई त ऊ तिन दलमा उनीहरू मिलेर ल्याउन सक्नुपर्छ, कहाँ हामी जस्तो उफ्रेर हुन्छ त। त्यो माथिको पहुँचै चाहिन्छ पार्टीगतकै। त्यो पार्टीगतको मान्छेले चाहिँ वास्ता नगर्ने, भित्रभित्र आ ल्याइहाल्छ नि हो भन्ने, अनि कहाँ हुन्छ।
त्यसो भए आजको संवादबाट अहिलेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनको सरकारले कुलमान घिसिङलाई पदबाट हटाइएको विषयले के भन्नुहुन्छ?
उनीहरू मिलेरै हटाएको नि त, मिलेरै हटाएको हो कि उनीहरूले।
जसमा तपाईँले अघि जसको नाम
तिनजनाले छ नि, नाम लियो म लिन्छु, लिन पाएँ नि।
तिनजनाले चाहिँ नि कहाँ घुमाउने भनेको उनीहरूको हातमा हो कि, एउटालाई एउटा मिलेको जस्तो गर्ने, अरू फालिदिने, मैले होइन भन्ने, त्यो त्यसरी नै राम्रो मान्छे त्यसरी नै फालिरहेको छ कि तिनवटा पार्टीले, मेरो विचारमा है। फेरि
अब कलाकार दुईजनालाई बोलाएर राजनीतिक
के तपाईँले त पुरा राजनीतिक कुरा गरिदिनु भयो।
र राजनीतिक घटनाक्रमको बारेमा पनि हाम्रो कलाकारहरू जानकारी हुनुपर्छ भन्ने विषयले कार्यक्रमको अन्ततिर आइसकेको छ।
हजुर,
के छ अब तपाईँको अपकमिङ प्रोजेक्टहरू?
अपकमिङ प्रोजेक्टहरू त अब मुभी आउनुलाई अलिक टाइमै लाग्छ। अब म्युजिक भिडियोहरू चाहिँ लगभग लगभग हप्ताको एउटा हप्ताको एउटा त आइरहेकै छ, आउनेवाला पनि छ। सुटिङ हुनुपर्ने हाम्रो बौद्ध नाम त छँदैछ, त्यसमा अहिले छलफल गराउँदै यहाँ भन्नु हुँदैन रहेछ होइन।
तपाईँको के छ?
मेरो पनि त्यही नै हो। अब दुईवटा सिरियल आइरहेकै छ। सती सावित्री सिरियल आएको बेला बोलिहाल्नु पर्छ कि सती सावित्री सिरियल सती सावित्री युट्युब च्यानलमा हरेक आइतबार बेलुका 7 बजे, त्यसै गरी टोरी सिरियल टोरी युट्युब च्यानलमा हरेक बिहिबार बेलुका 7 बजेलाई 7 बजे 8 बजे आउँछ। सबैले हेरिदिनु होला, माया गरिदिनु होला। त्यसै गरेर अब आउने शुक्रबार नयाँ म्युजिक भिडियो आउँदैछ एलिना राईमा युट्युब च्यानलमा, हेरिदिनु होला। म्युजिक भिडियोहरू त आइ नै रहेको छ।
के भन्न चाहनुहुन्छ तपाईँ समाज सुनिरहने हाम्रो दर्शकहरू?
तपाईँहरूले जसरी मलाई यति वर्षसम्म साथ दिनुभयो, अब राम्रो नराम्रो भिडियोहरू आयो होला, अब कमी कमजोरी भन्दै गर्नु होला, म राम्रो राम्रो म्युजिक भिडियोहरू ल्याउँदै गर्छु। त्यही नै तपाईँहरूले माया गरिदिनु भएको छ, मेरो लागि त्यही ठुलो कुरो हो। खोज मिडिया र हाम्रो नमो न्युजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ तपाईँको फ्यान फलोवर्स, समाज दर्शकहरू?
म त के भन्न चाहन्छु भने सर्वप्रथम त हजुरलाई धन्यवाद होइन, आज यहाँ आउने मौका मिल्यो, कुरा गर्न पाइयो। अनि त्यसै गरेर अब काम गरिरहेछौँ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। त्यसै गरेर अब आज यो इन्टरभ्यूमा बोल्दै गर्दा कहीँ कतै गल्ती भएको भए माफी चाहन्छु।
हस्, दुवैजनाले समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
ल
दुवैजनाको दिन शुभ होस्।
लास्ट फ्याकुल्ला। हजुरको पनि।
फ्याकुल्ला होइन, फ्याफुल्ला।
फ्याफुल्ला।
फोटो खिच्ने के हो?